नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज पनि यहाँहरूको माझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। निरन्तर रूपमा फेरिएको किताबसँग सम्बन्धित हामीले भिडियोहरू बनाइरहेका छौँ। इपिएस टपिकको नयाँ बुकलाई चाहिँ हामीले मध्यनजर गरेर त्यो भित्र भएका सम्पूर्ण कुराहरूलाई चाहिँ क्याटेगोराइज गर्दाखेरि हामीले भिडियो निर्माण गर्दैछौँ। सोही अन्तर्गत मैले चाहिँ आज च्याप्टर 6 देखि 10 को इल्गी सेथु लिएर आएको छु, रिडिङ मात्र। मैले यो रिडिङ मात्र लिनुको कारण चाहिँ के हो भन्दाखेरि रिडिङ र लिसनिङ दुइटै ल्यायो भने भिडियो 1 घन्टाभन्दा बढीको हुन्छ हैन, अनि त्यसलाई अब रेकर्ड गर्न पनि टाइम लाग्छ, त्यसलाई हल्का एडिट गर्न पनि टाइम लाग्छ र विद्यार्थीलाई पनि निरन्तर रूपमा लामो भिडियो हेर्नको लागि अप्ठ्यारो हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो इल्गीलाई अलग्गै र रिडिङलाई सरी थुत्गीलाई अलग्गै राख्छु हैन। अब हाम्रो च्याप्टर 1 देखि 5 सम्मको मैले अलरेडी बनाइसकेको छु, यो 6 देखि 10 सम्मको। अब यो दुईटाकै लिसनिङ बाँकी छ, यो दुईटाकै लिसनिङ म एकैचोटि गराउँछु। लिसनिङ चाहिँ दुईटा एकैचोटि गरायो भने लामो समय पनि जाँदैन, लगभग 40 मिनटमै सकिन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यसरी बुझ्नु होला। र नयाँ फेरिएको बुक अनुसार मैले क्वेसनहरू निर्माण गरेको छु। अब फाइनलमा क्वेसनहरू आउने यही बेसमा हो। अब कुन कुन शीर्षकमा कति कतिवटा क्वेसन राख्छ भन्ने चाहिँ त्यो आफ्नो ठाउँमा छ, अब पछि नै थाहा होला हैन। तर जे आउने क्वेसनहरूको प्याटर्न चाहिँ यही हो है त। हामीले हरेक क्वेसनको चाहिँ पिडिएफ फाइल पनि सम्पूर्ण विद्यार्थीहरूलाई उपलब्ध गराएका हुन्छौँ। यदि पिडिएफ फाइल चाहिएको खण्डमा चाहिँ पिडिएफ फाइलको लागि सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने तपाईँले पिडिएफ फाइल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ म सुरु गर्न चाहन्छु है त। प्रत्येक भिडियोमा मैले तपाईँलाई भन्नको लागि 5-10 सेकेन्ड समय दिन्छु। तपाईँहरूले आफ्नो एन्सर राखिसके पछाडि तपाईँहरूले चाहिँ मैले ब्रिफिङ गर्नेछु र सबैभन्दा बढी क्वेसन मिलाउने दुईजना विद्यार्थीलाई हामीले प्राइज पनि वितरण गर्छौँ है त। ल, 1 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? 1 नम्बरको कति नम्बर हुन्छ होला? ल, 1 नम्बरमा के छ त? छुलगुन आधा भनेर दिएको छ। अब सजिलो छ, सरले सजिलो क्वेसन बनाए भन्नुहुन्छ होला। 6 देखि 10 च्याप्टरसम्म त्यस्तो अप्ठ्यारो क्वेसन छैन है त। छुलगुन आधा भनेको के हो त? काममा जानुलाई हामी के भन्छौँ त? छुलगुन आधा भन्छौँ नि। तर कामबाट छुट्नुलाई हामी के भन्छौँ? थैगुन आधा भन्छौँ है त। ल, छुलगुन आधा। अब एन्सर कुन हुन्छ होला? 1 नम्बर हुन्छ कि 2 नम्बर हुन्छ कि 3 नम्बर हुन्छ कि 4 नम्बर हुन्छ भन्नुहोस् त। अब यो 3 नम्बर हुने कुरै भएन, खाना खाँदैछ, 4 नम्बर भर्खर उठ्दैछ, यो दुइटै मिलेन। मिल्ने भनेको 1 र 2 नम्बर हो। अब 1 र 2 नम्बरमा कसरी छुट्याउने त? यो घरबाट यो मान्छे कतातिर जाँदैछ त? कम्पनीतिर जाँदैछ नि त। तर यो मान्छे कता जाँदैछ? कम्पनीबाट घरतिर जाँदैछ। भनेपछि यो चाहिँ छुलगुन आधा भयो, यो चाहिँ के भयो त? थैगुन आधा भयो नि त। यदि छुलगुनको ठाउँमा थैगुन भएको भए यो मिल्थ्यो, तर छुलगुन भएकोले एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल, यहाँनिर वाट्सएप नम्बर राखिदिएको छु मैले, तपाईँहरूले म चाहिँ युट्युब हेरेर आएको सर भनेर म्यासेज गर्नुभयो भने पिडिएफ फाइल प्राप्त गर्नुहुन्छ है त। ल, 2 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? ल, 2 नम्बरमा के छ? खाउल। खाउल भन्ने कुन ऋतु हो त? शरद ऋतु हो नि त हैन। कोरियामा फोम, यरुम, खाउल, ख्याउल भनेर छ। वसन्त, ग्रीष्म, शरद, हिउँ भनेर जम्मा 4वटा ऋतु मात्रै छ नि त कोरियामा त हैन। हो, त्यही अनुसार चाहिँ यहाँ खाउल भनेको छ। अब खाउल अनुसार मिल्ने चित्र चाहिँ हामीले छान्नुपर्छ है त। अब 1 नम्बरमा के छ त? एकदम धेरै गर्मी भइरहेको छ। 2 नम्बरमा के छ त? शीतल भइरहेको छ। 3 नम्बरमा एकदमै जाडो भइरहेको छ। अनि 4 नम्बरमा चाहिँ यो शीत के भन्छ एकदम न्यानो भइरहेको छ, हल्का घाम ताप्न सकिने गरी भनेपछि न्यानो भनेर बुझ्नु पर्यो नि त हैन, एकदम न्यानो भइरहेको छ। अब भनेपछि यति सबैमा अब कुन ऋतु हामीले छुट्याउनुपर्छ? सबैभन्दा बढी कुन गर्मी चाहिँ कुन गर्मी ऋतुमा हुन्छ भन्नुहोस् त? यरुममा सबैभन्दा बढी गर्मी हुन्छ नि त हैन। अनि यो सबैभन्दा बढी जाडो हुने चाहिँ कुनमा हो त? ख्याउलमा हो नि त हैन। ख्याउलमा चाहिँ सबैभन्दा बढी जाडो हुन्छ। अनि एकदम तातो हुने कहिले हो त? फोम, वसन्त ऋतुमा हो। भनेपछि शीतल हुने हल्का हावा चल्ने चाहिँ कुनमा हो त? खाउलमा हो नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। ल, 3 देखि 4 नम्बरमा चाहिँ थाउम थानवा ख्वानगेनन गसल मुअसिमनिका भनेको छ। तलको शब्दहरूको चाहिँ सम्बन्ध भएको शब्द कुन हो भन्दैछ। 1 नम्बरमा फतकोत भनेर दिएको छ। 1 नम्बरमा अप्सनमा के छ? फोम भनेको छ, यरुम भनेको छ, खाउल भनेको छ, ख्याउल भनेको छ।
भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई सबैभन्दा पहिला यसको मिनिङ चाहिँ अनिवार्य रूपमा जान्नै पर्छ है। पहिला चाहिँ यहाँनिर 3वटा दिन्थ्यो, 4वटा दिन्थ्यो होइन। अहिलेको फेरिएको बुक अनुसार चाहिँ यहाँ कतिवटा दिएको छ त? एउटा मात्रै दिएको छ है त शब्द। त्यही भएर त्यही अनुसार आउँछ भन्ने हामीले बुझौँ। ल अब हेरौँ फतकोत भने के हो त? चेरी फुललाई हामी के भन्छौँ त? फतकोत भन्छौँ नि त साकुरालाई होइन। अब साकुरा कहिले फुल्छ त? अब साकुरा मात्रै नभएर प्राय म्याक्सिमम फुल फुल्ने नै कहिले हो त? फोममा हो कि होइन भन्नुहोस् त? हो नि त, हामीले हो त्यसरी बुझ्नुपर्छ कि फुलहरू फुल्ने भनेकै फोममा हो। अब यो रुम खावल ख्याउलमा फुल फुल्छ त? फुल्दैन नि। त्यो बेला पनि फुल फुल्ने फुलहरू चाहिँ हुन्छ, तर म्याक्सिमम फुल फुल्ने भनेको चाहिँ कहिले हो त? फोममा हो नि त। फतकोत भनेको यो चाहिँ साकुरा फुल चाहिँ कहिले फुल्छ त? वसन्त ऋतुमा फुल्छ है त। ल 4 नम्बरमा अदुप्ता भनेर दिएको छ क्वेसनमा। क्वेसनमा अदुप्ता भनेर छ। अप्सनमा के छ? नाल्सी भनेर दिएको छ, खेजल भनेर दिएको छ, म्यङजल भनेर दिएको छ, छुगान भनेर दिएको छ। भनेपछि अब यसको अर्थ त आउनु पर्यो नि त। अब सबैलाई त नआउन पनि सक्छ होइन, बेसिक पढ्दै गरेकोलाई पनि नआउन सक्छ। अब जो जान्ने हुनुहुन्छ उहाँहरूलाई त आइहाल्छ सबै, जो अब हल्का भर्खरदेखि पढ्दै हुनुहुन्छ उहाँहरूको लागि अप्ठ्यारो पनि हुनसक्छ, कतिपय शब्दहरू उहाँहरूको लागि पनि सजिलो हुनसक्छ, त्यसरी बुझ्ने हो। ल अदुप्ता भनेको के हो त? अँध्यारो हुनु हो नि होइन। अँध्यारो हुनुलाई हामी के भन्छौँ त? अदुप्ता भन्छौँ है त। अब अप्सनमा नाल्सी भनेको छ। नाल्सी के हो त? मौसम। खेजल भनेको ऋतु हो, म्यङजल भनेको चाडपर्व हो, छुगान भनेको के हो त? दिनको समयलाई चाहिँ हामी के भन्छौँ त? छुगान भन्छौँ नि त। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। एन्सर कति नम्बर हुन्छ होला? अदुप्ता अँध्यारो हुनु, अब ऋतुमा पर्छ र अँध्यारो हुनु, अनि म्यङजल चाडपर्वमा पर्छ त, अनि छुगान अब दिनमा अँध्यारो हुन्छ र हुँदैन नि त। त्यही भएर यो त के हो त? नाल्सी मौसम हो कि होइन भन्नुहोस् त। राति हुनु पनि मौसम हो नि त। अब मौसम अनुसार अब बिहान बेलुका रात दिउँसो त्यो सबै के अनुसार पर्यो त? मौसम अनुसार पर्छ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त, नाल्सी। ल थाउम थानवा फिसुतन मारुल मुअसिमिका भनेको छ। तलको शब्दहरूको उस्तै अर्थ दिने शब्द चाहिँ के हो भनेको छ है त। फिसुतन माल भनेको छ। क्वेसनमा के छ? हेङबोक भनेर दिएको छ क्वेसनमा। क्वेसनमा हेङबोक छ। अप्सनमा के छ त? फिगोन भनेर दिएको छ एउटा, 2 नम्बरमा उरुम भनेर दिएको छ, 3 नम्बरमा चाहिँ सुल्फुम भनेर दिएको छ, 4 नम्बरमा चाहिँ खिप्पुम भनेर दिएको छ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। हेङबोक। अब पहिला बुझ्नु पर्यो हेङबोक भन्ने के हो त? खुसी हुनु हो कि होइन भन्नुहोस् त? हो नि, खुसी हुनु हो। अब फिगोन हादा भने के हो त? थकाइ हुनु, थकित हुनु हो। उल्दा उरुम बनाएको छ, उल्दा भनेको रुनु हो। सुल्फुदा सुल्फुम बनाएको छ, दुखी हुनु हो। खिप्पुदा खिप्पुम खुसी हुनु हो। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल हेङबोक भनेको खुसी हुनु हो भने खिप्पुम भनेको पनि के हो त? खुसी हुनु है त। हेङबोक हादा खिप्पुदा दुइटै खुसी हुनु हो। ल 4 नम्बरको कति नम्बर, सरी 6 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। छाकाप्ता भनेर दिएको छ क्वेसनमा चाहिँ। अप्सनमा के छ? तुगप्ता भनेर दिएको छ, तात्थुथादा भनेर दिएको छ, सिवनहादा भनेर दिएको छ, थप्ता भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त।
खोलामा चाहिँ
ल छाकाप्ता भनेको के हो त? चिसो हुनुलाई हामी के भन्छौँ? छाकाप्ता भन्छौँ। तुकप्ता भनेको तातो हुनु हो, तात्तुथादा भनेको न्यानो हुनु हो, सिवन हादा शीतल हुनु हो, थप्ता गर्मी हुनु हो। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला त? सिवन हादा भयो नि त। छाकाप्ता भनेको पनि चिसो हुनु हो, सिवन हादा भनेको पनि शीतल हुनु, चिसो हुनु नै भन्ने बुझिन्छ नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। ल 4 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला। मादाङ भनेर दिएको छ फिसुतानको लागि। अप्सनमा फाङ भनेर दिएको छ, खिल भनेर दिएको छ, छाङमुन भनेर दिएको छ, तुल भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। मादाङ, मादाङ भनेको के हो त?
ल, मादाङ भनेको के हो त? आँगन हो नि त मादाङ भनेको हैन। फाङ भनेको के हो त? कोठा भयो। खिल भनेको के हो त? बाटो भयो। छाङमुन झ्याल भयो भने तिल भनेको पनि यो आफ्नो घर अगाडि रहेको खाली भाग अथवा त्यो आँगन, यसको सिमिलर मिनिङको रूपमा यसलाई के भनेर बुझ्नु पर्यो त? आँगन भनेर बुझ्नु पर्यो है त। त्यही भएर हाम्रो एन्सर पनि कति नम्बर हुन्छ? 4 नम्बर हुन्छ है त। ल, 8 नम्बरको गेस गर्नुहोस् त। मालसुम भनेर दिएको छ 8 नम्बरमा, मालसुम भनेर दिएको छ। अप्सनमा चाहिँ माल भनेर दिएको छ, खुल भनेर दिएको छ, सोरी भनेर दिएको छ, थेवा भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, मालसुम भनेको के हो त? कुराकानी गर्नुलाई हामी के भन्छौँ त? मालसुम भन्छौँ हैन। मालसुम यो उच्च आदरार्थी हो। मालसुम भनेको कुराकानी, कुरालाई चाहिँ मालसुम भन्छौँ। 1 नम्बरमा माल भनेको पनि कुराकानी हो, खुल भनेको हरफ हो, सोरी भनेको आवाज हो, थेवा भनेको चाहिँ संवाद हो। अब थेवा हुनको लागि चाहिँ कुनै पनि एउटा विशेष टपिकमा हुनुपर्छ, दुईजना बिच हुनुपर्छ अनिवार्य रूपमा हैन। हुन त मालसुम भनेको त अब दुईजना, एकजना एक्लैले पनि कुराकानी गरिरहेको हुन्छ नि, कहिलेकाहीँ एक्लै मान्छे बोली पनि रहेको हुन्छ नि हैन। हो, अब अहिले म यहाँ एक्लै बोल्दैछु, अब यो पनि त मालसुमै हो नि हैन। हो, त्यस्तो हो नि त। थेवा संवाद हुनको लागि चाहिँ कुनै टपिक चाहिन्छ, तर मालसुमको लागि टपिक चाहिँदैन है त। त्यही भएर यसको एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। मालसुम भनेको कुराकानी हो, यो पनि कुराकानी हो। कुराकानी नर्मल कुराकानी हो। संवाद, थेवा भनेको संवाद हो, यो चाहिँ विशेष टपिकमा गरिएको संवाद हो है त। ल, पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर राखिएको छ, तपाईँले वाट्सएप मेसेज गरेर सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पनि पिडिएफ फाइल राखिदिनु न भन्न सक्नुहुन्छ है त। ल, 9 देखि 12 नम्बरमा थाउमचुङ तलको मध्येमा चाहिँ मिचुलछिन भने के हो त? त्यो के भन्छ यो धर्का लगाइएको हैन, रेखाङ्कित गरिएको। फुपुनी मान्दन भने के हो त? भागमा चाहिँ मिल्ने मुन्जाङुल खोरु सिप्सियो कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब यो प्रकारको प्रश्नलाई के भनिन्छ भनेर मैले पहिले पनि भनिसकेको छु, अहिले चाहिँ म भन्दिनँ है त। यहाँ के हुन्छ, ग्रामरबाट बनेको चारवटा सेन्टेन्स हुन्छ। अब ग्रामरबाट बनेको चारवटा सेन्टेन्समा चाहिँ एउटा चाहिँ मिलेको हुन्छ, बाँकी तीनवटा चाहिँ मिलेको हुँदैन है त। त्यही भएर तपाईँले त्यो चाहिँ छान्नुपर्छ है। ल, अब एक भनेको छ, एक नम्बरमा छनुन छेगुल इक्सुमनिका भनेर यहाँनिर प्रश्नवाचक चिन्ह दिएको छ। दुई नम्बरमा छनुन छेगुल इल्गत्ता भनेर दिएको छ। अनि तिन नम्बरमा छनुन छेकुल इक्सुमनिदा भनेको छ। चार नम्बरमा चाहिँ छनुन छेकुल इल्गसुमनिका भनेर भनेको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, छनुन छेकुल इक्सुमनिका भनेर भनेको छ। छनुन छेकुल इक्सुमनिका, म चाहिँ किताब पढ्दैछु त भनेर भनिरहेको छ। यहाँ आफैले आफैलाई प्रश्न गर्दैछ, यो मिल्छ त? मिल्दै मिल्दैन। छनुन छेकुल इल्गत्ता, मैले पनि किताब पढेँ त भनेर यहाँनिर भनेको छ। अब यो पनि आफैले आफैलाई प्रश्न गर्न मिलेन। छनुन छेकुल इक्सुमनिदा, म चाहिँ किताब पढ्छु, यो त मिल्यो नि त हैन। छनुन छेकुल इक्सुमनिदा भनेको छ। चार नम्बरमा छनुन छेकुल इल्गसुमनिका, मैले किताब पढेँ त भनेर आफैलाई प्रश्न सोध्दैछ, यो पनि मिल्छ त? मिल्दैन है त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। ल, 10 नम्बरको कति नम्बर हुन्छ र गेस गर्नुहोस् त। 10 नम्बरको त्यस्तो अप्ठ्यारो छैन। ल, 10 नम्बरमा के भनेको छ? एक नम्बरमा नानुन छिङ्गु हागो यङवारुल फासुमनिदा भनेको छ एउटा। दुई नम्बरमा के छ? नानुन छिङ्गु हागो यङवा फासुमनिदा भनेको छ। अनि नानुन छिङ्गु यङवा फासुमनिदा भनेको छ। चार नम्बरमा चाहिँ नानुन छिङ्गु हागो यङवा फुवासुमनिदा भनेको छ। भनेपछि कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। अब हेर्नु है, नानुन छिङ्गु हागो यङवारुल फासुमनिदा, यो सबै मिलेको छ नि होइन। यहाँ पनि पार्टिकल लगाएको छ, यहाँ पनि हागो राम्रो जोडेको छ। अब हामीले हेर्नुपर्ने यहाँनिर जहाँ अन्डरलाइन गरेको छ त्यहाँ मात्रै हेर्ने हो। अब यङवासँग रुल पनि जोडेको छ, ठिक छ। फासुमनिदा हेरे पास्ट टेन्स पनि छ, भनेपछि यो त मिल्यो नि त होइन। अब नानुन छिङ्गु हागो यङवा फासुमनिदा यो पनि ठिक चाहिँ छ, फेरि यसलाई पनि बेठिक भन्न मिल्दैन।
तर यो यङवामा यो रुल लगायो भने पार्टिकल लगायो भने अझै राम्रो हुन्छ क्या। त्यही भएर हामीले करेक्ट मध्येको पनि सबैभन्दा करेक्टलाई छान्ने हो नि त होइन। त्यही भएर यो पनि मिल्छ त? मिल्दैन नि त। अनि नानुन छिङ्गु यङवा फासुम्निदा, मैले साथी फिल्म हेरेँ भन्न मिल्छ त? यो पनि मिल्दै मिलेन। अनि नानुन छिङ्गु आगो यङवारुल फो आसुम्निदा, फासुम्निदा भन्न चाहिँ मिल्छ तर फो आसुम्निदा भन्न मिल्छ र मिल्दैन नि त। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। ल 11 नम्बरको गेस गर्नु त कति नम्बर हुन्छ होला? 11 नम्बरमा मूल हान्जान छुसेयो भनेको छ। 2 नम्बरमा मूल हान्जान थाल्लागो भनेर भनेको छ। 3 नम्बरमा मूल हान्जान छुसेयो भनेको छ। अनि 4 नम्बरमा मूल हान्जान ओसेयो भनेको छ। भनेपछि यसको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त? कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त? ल मूल हान्जान छुसेयो, पानी चाहिँ एक ग्लास अथवा एक कप दिनुहोस् भन्दैछ। कुरा बुझ्नुभयो नि, मूल हान्जान छुसेयो भन्दैछ। अनि 2 नम्बरमा मूल हान्जान थाल्लागो, यो थाल्लागो भनेर भन्न पनि मिल्छ होइन, खासै फरक पर्दैन। अब पानी एक कप दिनुहोस् र यो मूल हान्जान दे भनेर भनेको हो क्या। यो चाहिँ ठाडो भाषा, ठाडो भाषा बोलाइमा प्रयोग गरिन्छ, लेखाइमा चाहिँ त्यति धेरै प्रयोग गरिँदैन है त। अनि मूल हान्जान छुसे ओ भनेको छ। अब सेओ र उसेओको प्रयोग गर्न खोजेको यहाँनिर, यहाँ ओ भनेको छ, यो हुनु पर्यो नि त एन्सर हुनलाई त। ओ भन्न पाइन्छ त? पाइँदैन। अनि मूल हान्जान होस्यो, पानी चाहिँ एक कप आउनुहोस् अब भनेर एक कप पानीलाई निमन्त्रणा दिन मिल्यो त? मिलेन नि त। त्यही भएर हाम्रो एन्सर चाहिँ कति नम्बर हुन्छ त? 1 नम्बर हुन्छ है त। मूल हान्जान जुसेयो, यो चाहिँ अहिले परिवर्तन भएको है, यो चाहिँ नयाँ यसरी आउँछ। ल 12 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? छेकुल इक्सुम्निदा छुस्यो भनेको छ। अनि 2 नम्बरमा छेकुल इल्ग छुदा भनेको छ। 3 नम्बरमा छेकुल इल्ग छुस्यो भनेको छ भने 4 नम्बरमा चाहिँ छेकुल इल्गो जुस्यो भन्दैछ। कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त? सबै सजिलो छ, त्यति साह्रो कहाँ हो कहाँ अप्ठ्यारो छैन, 1 देखि 10 सम्म आउने यस्तै हो। ल छेगुल इक्सुम्निदा भन्न चाहिँ मिल्छ। अब इक्सुम्निदा भनेर एउटा वाक्य टुङ्ग्याएर फेरि छुस्यो भन्न मिल्छ त? मिल्दैन नि त। सेउ र उसेउ त भप पछाडि लगाउनु पर्यो नि त, भप पछाडि लगाएको छ तर त्यो भपभन्दा अगाडि नै सेन्टेन्स सकिसकेको छ भने त्यो भन्न मिल्छ त? मिल्दैन। छेगुल इल्ग जुदा, अब यो छेगुल यो सेउ र उसेउको प्रयोग गर्न खोजेको यहाँनिर। अब छेगुल इल्ग जुदा किताब पढिदिनु भन्दाखेरि चाहिँ अब किताब पढिदिनु भनेर हामीलाई कसैलाई रिक्वेस्ट गरेको हो कि होइन भन्ने कुरा त यहाँ भएन नि त, किनभने सिधै भव आयो यहाँनिर होइन, त्यो पनि मिलेन। अब छेगुल इल्ग छुसेयो किताब चाहिँ पढिदिनुहोस् भन्न त मिल्यो कि मिलेन भन्नुहोस् त? मिलेन, मिल्यो नि त। अब छेगुल इल्को छुस्यो किताब पढेर दिनुहोस् भन्न मिल्छ त? मिल्दैन नि। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर राखिएको छ, कृपया म्यासेज गर्न सक्नुहुन्छ। ल 13 नम्बरमा छ यी उम्सिगुन छङमाल मासिन्नेयो भनेको छ। 2 नम्बरमा यी उम्सिगुन छङमाल मासिसन्नेयो भनेको छ। 3 नम्बरमा यी उम्सिगुन छङमाल मासिसुम्निदा अनि नेयो भनेको छ। 4 नम्बरमा यी उम्सिगुन छङमाल मासिन्नेयो भनेको छ। भनेपछि कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त? गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला? ल यी उम्सेगुन यो खाना चाहिँ छङमाल एकदमै साँच्चै मासिन्ने हो भनेको छ, एकदमै धेरै मिठो छ भन्दैछ यो खाना चाहिँ। अब यी यहाँ चाहिँ नेयोको प्रयोग गर्न खोजिएको छ है, कुरा बुझ्नुभयो नि, छ नि त होइन त भन्न खोजेको। अब यी उम्सेगुन छङमाल मासिन्ने हो, यो खाना चाहिँ एकदम मिठो छ होइन त भन्दैछ।
2 नम्बरमा चाहिँ 이 음식은 정말 맛있었네요। यो खाना चाहिँ एकदम मिठो भइरहेको थियो नि त होइन र भनेर भन्न मिल्दैन। अब खाना मिठो भइरहेको थियो भन्न मिलेन कि मिठो थियो भन्नु पर्यो। अनि 3 नम्बरमा 이 음식은 정말 맛있습니다 अनि नेयो भनेर प्रयोग गरेको छ। यो त सिधै मिल्यो त मिलेन नि त यो दुईटा होइन। अनि 이 음식은 정말 맛있네요, ने ओ भनेको छ यहाँनिर, तर हामीलाई चाहिएको के हो, यो चाहिएको हो नि त। नेयोको प्रयोग गर्दाखेरि त यो चाहिने हो, ओ होइन नि त, त्यही भएर यो पनि मिल्दैन है त। हाम्रो एन्सर कति नम्बर हुन्छ, 1 नम्बर हुन्छ है त। ल फिनखान 14 देखि 16 नम्बरमा फिनखान राखिएको छ। फिनखाने थुरागाल भनेको खाली ठाउँमा जाने चाहिँ खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरालाई चाहिँ खोरुसिप्सियो छान्नुहोस् भन्दैछ है त। ल 14 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला 14 नम्बरको। ल 14 नम्बरमा के छ, छनुन म चाहिँ डट डट आचिम इल्गोप्सिए इरनास बिहान 7 बजी चाहिँ उठेर सान्छेगोल हागो यसो हिँडुल गरेर चाहिँ खानदानान आचिम शिक्षारुल हाम्निदा यसो बिहानको साधारण खानेकुरा चाहिँ खान्छु। यी सिगानुन यो समय चाहिँ हारुरुल सिजा खागी भनेको, हारुरुल सिजा खागिए भनेको के हो त, दिनको सुरुवात गर्नको लागि चाहिँ खाजाङ छोसुम्निदा एकदमै धेरै के हुन्छ त, राम्रो हुन्छ भन्दैछ है त। छनुन म चाहिँ आचिम इल्गोप्सिए इरनास बिहान 7 बजी उठेर सान्जेगुल हागो खानदानान आचिम शिक्षारुल हाम्निदा भन्दैछ। म चाहिँ 7 बजी उठेर सामान्य खालको बिहानको खानेकुराहरू खान्छु। यी सिगानन हारुरुल सिजा खागिए खाजाङ छोसुम्निदा यो समय चाहिँ आफ्नो दैनिकी सुरु गर्नको लागि एकदम राम्रो हुन्छ भन्दैछ है त। अब हाङसाङ भनेको के हो त, सधैँ कन्टिन्युअसली, फोतोङ भनेको प्राय म्याक्सिमम टाइम भन्न खोजेको, छन्य भन्ने के हो त, यो चाहिँ पिट्टिकै होइन अलिकति पनि होइन भन्न खोजेको, नेगेटिभमा जान्छ भने खाकुम भन्ने के हो त, कहिलेकाहीँ। के को प्रयोग गर्छौँ त, फोतोङको प्रयोग गरिन्छ। कुरा बुझ्नुभयो नि, छनुन फोतोङ। अनि यदि डाइरेक्ट समयसँग लगाउने हो भने चाहिँ के गर्नु पर्यो त, फोतोङको प्रयोग गर्नु पर्यो। अब कामहरूसँग लगाउने हो भने तपाईँले हाङसँग लगाए पनि फरक पर्दैन है त। ल त्यही भएर एन्सर चाहिँ हाम्रो कति नम्बर हुन्छ, 2 नम्बर हुन्छ। अनि 3 नम्बरको चाहिँ कति छ त, सरी छन्य अलिकति पनि होइन, खाकुम भनेको कहिलेकाहीँ हो है त। ल अब 15 नम्बरको हेर्नु त, अहिले यसरी पनि चेन्ज भएको छ है, फिनखान चाहिँ यसरी चेन्ज भएको छ, एउटा मात्रै वर्ड राखिदिएको हुन्छ, त्यही अनुसार तपाईँले छान्नुपर्छ है त। ल 15 नम्बरको गेस गर्नुहोस् त। ल 15 नम्बरमा के भनेको छ, म्यात्सी भनेर भनेको छ। म्यात्सी कति बजी होइन। अब यो म्यात्सी चाहिँ नाल्चा तिथिमिति हो कि सिगान समय हो कि खनमुल भवन हो कि ख्वाजङ भनेको कोर्स होला भन्नुहोस् त। म्यात्सी भन्ने बित्तिकै सिधै यो के हो त, जहिले पनि सिगानमा पर्छ नि त, समयमा हो कि होइन भन्नुहोस् त, हो नि। त्यही भएर एन्सर हाम्रो कति नम्बर भयो त, 2 नम्बर हुन्छ है त। ल 16 नम्बरमा अप्सनमा के छ, छाङुल फोदा भनेर दिएको छ। अप्सनमा चाहिँ छाङुल फोदा छ, अप्सनमा छिप भनेर दिएको छ, सिजाङ भनेर दिएको छ, खाफे भनेर दिएको छ, थोसी भनेर दिएको छ। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल छाङुल फोदा भनेको के हो त, किनमेल गर्नु अथवा किनमेल गर्नु पनि यो चाहिँ बजारमा खाद्य पदार्थहरू किनमेल गर्नुलाई चाहिँ हामी छाङुल फोदा भन्छौँ होइन। त्यही भएर यसको एन्सर कति नम्बर हुन्छ होला, छिप घरमा गरिन्छ कि सिजाङ बजारमा गरिन्छ कि खाफे कफी सपमा गरिन्छ कि थोसी सहरमा गरिन्छ होला। गर्ने त यो हामीले बजारमा हो नि त, किनमेल कहाँ गर्ने हो त, बजारमा।
त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप राखिएको छ, कृपया म्यासेज गरेर पिडिएफ फाइल लिन सक्नुहुन्छ। ल 17 देखि 18 नम्बरमा छ थामखुरुल इक्को भन्ने के हो त? तलको हरफहरू पढेर नेयोङवा खातुन खसुल खोरुसिप्सियो मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्दैछ है त। ल 17 नम्बरको एन्सर पत्ता लगाउनु त। यस्तो क्वेसनमा चाहिँ तपाईँले पहिला मजाले प्यासेज पढ्नुपर्छ है, हतार गर्नु हुँदैन। सर प्यासेज पढिसके पछाडि यस्तो खालको क्वेसन कसरी गर्ने भने नि, सर माथिको प्यासेज पढ्ने अनि प्यासेजमा विद्यार्थीले के गर्नुहुन्छ भने अब यो पहिला तलको sir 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 option पढ्नुहुन्छ, यो अप्सन यता माथि खोज्न थाल्नुहुन्छ, त्यो होइन क्या। तपाईँले मजाले प्यासेज पढ्नु, प्यासेजले भन्न खोजेको कुरा बुझ्नु, पहिला कुरा बुझ्नुभयो नि। यो क्वेसन हल गर्ने छोटो रूपमा हेरिहालौँ। यस्तो लामो खालको क्वेसन छ त योभन्दा लामो क्वेसन छ भने पहिला मजाले प्यासेज पढ्ने। यदि तपाईँले प्यासेज पुरै टोटल्ली बुझ्नुहुन्न भने पनि प्यासेजले भन्न खोजेको सेन्स बुझिन्छ क्या। एक दुईवटा शब्द तल माथि यताउता गरौँ, त्यो प्यासेजले भन्न खोजेको सेन्स बुझिन्छ। अनि सर यो अप्सन पढ्दै जाँदाखेरि त्यो प्यासेजमा भएको कुराहरूसँग यो मिल्दोजुल्दो छ कि छैन त, हो त्यसरी लाउने हो क्या, खोज्नै पर्दैन क्या, एकैचोटिमा काम सकिन्छ भनेको यो। अब यो पहिला मजाले हेर्ने अनि यता माथि त्यो खोज्न थाल्दाखेरि तपाईँलाई एकदमै धेरै गाह्रो हुन्छ होइन। मजाले प्यासेज पढ्नुहोस्, प्यासेज पढिसके पछाडि यो तलको कुराहरू खोज्न एकदमै धेरै सजिलो हुन्छ है त, तर यसको सेन्स चाहिँ बुझ्नुपर्छ है त। अब यहाँ के भन्दैछ भन्दाखेरि छिउन सिनुन भनेको के हो त? छिउन भनेको व्यक्तिको नाम हो। जहिले पनि सी भनेको छ भने अगाडिको चाहिँ नाम हुन्छ है त। अब यहाँ सी प्रयोग गरेको छ भने यो अगाडि जे भए पनि नाम हुन्छ। छिउन सिनुन, छिउनजी चाहिँ मेल आचिम इल्ची किरणा भनेको के हो त? बिहान चाँडै उठेर व्यायाम गर्ने अथवा इल्ची किरणा उठ्ने अथवा उन्दोङुल हाम्निदा व्यायाम गर्नुहुन्छ अरे। छुमारेनुन सप्ताहन्तमा चाहिँ छिङ्गुदुलग्वा थुन्सानुल खागना भनेको के हो त? सप्ताहन्तमा चाहिँ साथीहरूसँग यसो ट्रेकिङ जाने अथवा खोङवनेस पार्कमा बसेर चाहिँ सान्छेकुल हाम्निदा यसो टहलिनुहुन्छ, यताउता हिँडुल गर्नुहुन्छ अरे। छिउन सिनुन छिउनजी चाहिँ खङ्गाङुल मेउ भनेको स्वास्थ्य चाहिँ सबैभन्दा छुङ्ग्यो हागेसँग हाम्निदा महत्त्वपूर्ण हो भनेर उहाँले सोच्नुहुन्छ अरे। अब यति भनिसके पछाडि यो त प्यासेज सजिलो छ होइन, अब अलिकति गाह्रो आयो भने त्यसले भनेको सेन्स चाहिँ बुझिन्छ क्या फेरि। अब यो कसरी बुझ्ने भन्दाखेरि छिउनजी चाहिँ बिहान चाँडै उठ्छ अरे होइन, अनि चाँडै उठेर यसो व्यायामहरू गर्ने अनि छुट्टीमा चाहिँ कता साथीहरूसँग घुम्न जाने पनि गर्छ अरे। अनि उसले चाहिँ स्वास्थ्यलाई सबैभन्दा महत्त्वपूर्ण ठान्छ अरे। अब सक्यो, यति सम्झिनु तपाईँले। छिउनजी बिहानै चाँडै उठ्ने तथा यसो दैनिक क्रियाकलापहरू गर्छ अरे, सप्ताहन्तमा साथीहरूसँग घुम्ने, यसो पार्कमा बसेर किताब पढ्ने तथा स्वास्थ्यलाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठान्छ भनेको छ। यति बुझिसक्यो। अब हेर्नु है, छिउन सिन फामे उन्दोङल हामीले फाममा कसैले नै उन्दोङ गर्दैन, कुरा बुझ्नुभयो नि। उन्दोङ गर्ने भनेको म्याक्सिमम् उन्दोङ यदि आयो भने तपाईँले बिहान भनेर बुझ्यो हुन्छ, किनभने उन्दोङ गर्ने समय भनेको बिहान हो। हुन त उन्दोङ जतिखेर गरे पनि हुन्छ, राति 12 बजी उठेर गरे पनि फरक त पर्दैन, तर यसो सम्झिँदा व्यायाम गर्ने समय भनेको चाहिँ बिहान हो, त्यही भएर यो मिल्दैन। छिउन सिनुन छुमारे छिबे सिम्निदा, अब छिउनजी चाहिँ सप्ताहन्तमा घरमा सुत्छ अरे, हो त होइन नि, कि पार्कमा गएर किताब पढ्ने कि साथीसँग हिँडडुल गर्ने भनेको छ नि त, त्यही भएर यो पनि मिलेन। छिउन सिनुन छिउनजी चाहिँ खङ्गाङ स्वास्थ्यलाई चाहिँ छुङ्ग्यो आगे सेङ्गा घाजी आन्सुम्निदा, सेङ्गा घाजी आन्सुम्निदा नेगेटिभ आइहाल्यो यहाँनिर। यहाँनिर नेगेटिभको काहीँ कुरै गरेको छैन, छ त छैन त, त्यो यो पनि मिल्दैन। छिउनजीले चाहिँ स्वास्थ्यलाई महत्त्वपूर्ण ठान्दैन भनेको छ, त्यो त मिल्दै मिलेन। छिउन सिनुन छुमारे छिङ्गुदुल्गा थुङसानुल खाम्निदा, अब छिउनजी चाहिँ सप्ताहन्तमा कि किताब पढ्ने कि थुङसान जाने भनेको छ नि त, त्यही भएर यो त मिल्छ कि मिल्दैन भन्नुहोस् त, मिल्छ नि हो। विद्यार्थीले के भन्नुहुन्छ भने सर यो त सजिलो थियो अनि सजिलो त भइहाल्छ नि भन्नुहुन्छ। सजिलो भन्ने हुँदैन, तपाईँले त्यो प्यासेजलाई पहिला आफ्नो के भन्छ माइन्डमा चाहिँ एउटा फ्लो गराउनु पर्यो क्या, उसले भन्न खोजेको तात्पर्यता बुझ्नु भयो भने भइहाल्छ है त। ल ओके, ल 18 नम्बरको गेस गर्नुहोस् त कति नम्बर हुन्छ होला।
ल 18 नम्बरको गेस गर्नु सबैजनाले कति नम्बर हुन्छ होला। अब यसमा पनि अघि मैले भनेको जस्तै खालको तपाईँले आइडिया लगाउनुपर्छ है। ल 한국의 회사원들은 भनेको हो त कोरियाको कम्पनीमा काम गर्ने मान्छेहरू चाहिँ आछिम आहोप्सिए बिहान 9 बजी चाहिँ अम्मुरुल सिजाखानुन ख्यमुगा मान्सुम्निदा काम सुरु गर्ने चालचलन चाहिँ बढी छ भन्दैछ। 출근할 때 काममा जाने बेलामा चाहिँ छियाचल भूमिगत रेल फसु अथवा खातुन जस्ता 대중교통을 이용하거나 सार्वजनिक यातायातहरू प्रयोग गर्ने अथवा 자기용으로 भने के हो त आफ्नो व्यक्तिगत गाडीहरू चाहिँ इदोङहानुन भने के हो त व्यक्तिगत गाडीद्वारा चाहिँ काममा जाने ख्यङउदो इसुम्निदा अवस्था पनि छ भन्दैछ। थुकी विशेष गरी चाहिँ आचिमगुवा बिहान अथवा छन्यक सिगानेनुन साँझको समयमा चाहिँ छार्यानी भनेको के हो त गाडी चाहिँ मानी माख्य एकदम धेरै भिडभाड भएर चाहिँ छुलथोइगिनी भनेको काममा जाने आउने समय चाहिँ अरेउल्तेगा इसुम्निदा गाह्रो हुने अवस्था पनि छ भन्दैछ है त। कुरा बुझ्नुभयो नि। 한국의 회사들은 아침 9시에 업무를 시작하는 경우가 많습니다. Korean कम्पनीका कामदारहरू चाहिँ बिहान 9 बजी काममा जाने यो चालचलन चाहिँ बढी छ अरे। अनि 출근할 때 지하철, 버스와 같은 대중교통을 이용하거나 자기용으로 이동하는 경우도 있습니다 भन्दैछ। काममा जाने आउने समयमा चाहिँ बस, भूमिगत रेल अथवा आफ्नो गाडीहरू प्रयोग गर्ने अवस्था पनि छ अरे। 특히 아침과 저녁 시간에는 차량이 많이 막혀 출퇴근이 어려울 때가 있습니다 भने के हो त प्राय चाहिँ बिहान बेलुका खाना खाने समयमा अथवा त्यस्तो कुनै पनि अलिकति विशेष टाइमहरूमा चाहिँ गाडी एकदम भिडभाड हुने अवस्था पनि छ भन्दैछ। अब प्यासेजले के भन्यो त्यो कुरा बुझौँ। कोरियाका मान्छेहरू चाहिँ प्राय बिहान 9 बजी कामबाट छुट्छन् अरे। अनि 9बाट कामको लागि छुट्छन् घरबाट। अनि कामको लागि जान कसरी जान्छन् अरे बस चढ्ने अनि भूमिगत रेल चढ्ने अथवा के भन्छ आफ्नो व्यक्तिगत गाडीहरू चढ्ने गर्छन् अरे। अनि बिहानको समय होइन, बिहानको खाना खाने समय अथवा बेलुका खाने समयमा चाहिँ गाडीहरू एकदम धेरै भिडभाड भएर अलिकति अप्ठ्यारो अवस्था पनि आउँछ भन्दैछ। सक्यो, प्यासेजले भन्न खोजेको सक्यो है त। अब थेचुङ खेतुङुन भनेको त सार्वजनिक यातायात चाहिँ ठुल छैगुन सिगाने यो काममा जान आउने समयमा बेलामा चाहिँ उन्ने गाजी आन्सुम्निदा प्रयोग गर्दैनन् भन्दैछ। कुरा बुझ्नुभयो नि। अब थेचुङ खेतुङुन चाहिँ यो काममा जाने आउने बेलामा चाहिँ प्रयोग गर्दैनन्। उन्ने गादा भनेको सञ्चालन गर्नु अथवा यो प्रयोग गर्नु भन्ने बुझिन्छ। अब काममा जाने आउने बेलामा चाहिँ यो सञ्चालन हुँदैन यो गाडी अथवा मान्छेले चढ्दैन भन्न मिल्यो त? मिलेन नि त, त्यो त चढ्छन् भनिरहेको छ। 회사원들은 कम्पनीको कामदारहरू चाहिँ सुरु छाजङ्गरल छुलगो हामीले अब प्राय चाहिँ साइकल चढेर जान्छन्, साइकल चढेर जाने पनि छ तर यहाँ त्यो कुरै गरेको छैन। अनि छुलगुन सिगानेनुन काममा जाने समयमा चाहिँ खेथुङ्गी मेउ सार्वजनिक यातायात चाहिँ एकदमै धेरै होन्जा फाल्छ। अब यो होन्जा फादा भनेको के हो त भिडभाड हुनु हो। मैले यो एउटा सिमिलर मिनिङमा कहाँ लेखाए जस्तो लाग्छ। होन्जा फाल्छ सुन्दा भिडभाड पनि हुनसक्छ भन्दैछ। अनि 한국의 회사원들은 कोरियाको कामदारहरू चाहिँ आचिम आहुसी अम्मरुल सिजा काम लिँदा बिहान 8 बजी काम सुरु गर्छन् अरे, हो त? होइन नि, कति बजी हो त? 9 बजी हो। यसरी सेन्स लगाउनुपर्छ है त। ल पिडिएफ फाइलको लागि वाट्सएप गर्न सक्नुहुन्छ। ल ओके, 19 देखि 20 नम्बरमा के छ? थामखुरो इक्को आलमाजुन अवैरुल खोरुसिप्सियो भनेको छ। तलको हरफहरू पढेर चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्दैछ। ल गेस गर्नुहोस् त 19 नम्बरको कति नम्बर हुन्छ होला? अबै छानी हेरौँ।
के को चटपटे खायौँ हामीले।
ल 20 नम्बर सरी 19 नम्बर कति नम्बर हुन्छ होला? हानोरिना भनेको के हो त? आकाश अथवा खोङ्गिगा भनेको के हो त? त्यो हावा चाहिँ केक्को थागो सफा भएर चाहिँ थुम्याङ हाया भनेको के हो त? यो थुम्याङ हाया भनेको चाहिँ यो अलिकति पारदर्शी खालको भन्न खोजेको है। ल कुरा बुझ्नु नि, पारदर्शी एकदम सफा क्लियर भन्न खोजेको। अनि हुरिजी आनुन भनेको के हो त? एकदम त्यो बादल नलागेको अवस्थामा साङथेरो अवस्थालाई चाहिँ फेवन हानुन भनेको के हो त? जनाउने चाहिँ ह्यङयोङसा इम्निदा एउटा विशेषण हो अरे, विशेषता जनाउने। कुरा बुझ्नुभयो नि। हानुरिना खोङ्गिगा भनेको के हो त? आकाश अथवा त्यो हावा चाहिँ केकु थागो भनेको सफा भएर थुम्याङ हाया भनेको के हो त? पारदर्शी भई हुरिजी आनुन साङथेरु फेवन हानुन भनेको के हो त? त्यो एकदम नधुम्मिएको अवस्थालाई चाहिँ जनाउनको लागि प्रयोग गर्ने एउटा ह्यङयोङसा विशेषण हो अरे। छुरो प्राय नालसिना मौसम अथवा मुरुई भनेको पानीको चाहिँ साङथेरुल सल्म्याङ हाल्ते सायङदोइम निदा भनेको प्राय मौसम अथवा त्यो पानीको अवस्थालाई चाहिँ हामीले जनाउनको लागि चाहिँ अथवा त्यसको व्याख्या गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ भन्दैछ। अब कस्तो होला त त्यो? हुरिदा भनेको बादल लाग्नु, थप्ता गर्मी हुनु, अदुप्ता अँध्यारो हुनु, माक्ता भनेको सफा हुनु। भनेपछि यसको एन्सर कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। एन्सर कति नम्बर हुन्छ? माक्ता हुन्छ नि त एन्सर, हो कि होइन भन्नुहोस् त? सफा हुनु। किन भन्दाखेरि हानुरिना खोङ्गीका केकुताको भनिसक्यो अघि, हावा र आकाश एकदम सफा हुनु भनेको हुरिदा बादल लाग्नु सफा हुँदैन, थप्ता भनेको गर्मी हुनु, यसको बारेमा यहाँ कुरै गरेको छैन। अदुप्ता भनेको के हो त? यो चाहिँ के भन्छ अँध्यारो हुनु, त्यो पनि मिल्दै मिलेन। तर माक्ता भनेको चाहिँ मौसम सफा हुनुलाई हामी के भन्छौँ त? माक्ता भन्छौँ है त। ल 20 नम्बरको पनि अघि हेरिसक्नु भएको छ होला, फेरि पनि गेस गर्नुहोस्। ल इटालियाएस भने के हो त? यो चाहिँ इटाली भन्न खोजेको है। ल अब यदि सामान्य ज्ञानमा तपाईँ रुचि राख्नुहुन्छ भने त्यो पनि बुझ्नुहुन्छ। इटालियाएस भने के हो त? इटालीबाट चाहिँ युरेहान सुरुवात भएको उम्सीकुरो खानाको रूपमा चाहिँ थोङ्गुन भनेको यो गोलाकार मोयाङवी भनेको के हो त? आकारको चाहिँ पाङ उये रोटीको माथि चाहिँ थमाथो टमाटर, सस चिज भनेको चिज भयो, अनि थायाङान थोपिङुल भनेको के हो त? विभिन्न प्रकारका त्यो टपिङहरू चाहिँ ओल्य भनेको उठाएर अथवा राखेर चाहिँ खुन भनेको सेकाइएको एउरिम निदा खाना हो भन्दैछ। अब गेस गर्नुहोस् त, इटालीबाट सुरु भएको अरे यो। अब इटालीबाट सुरु भएको सामान्य ज्ञानमा तपाईँहरूले रुचि राख्नुहुन्छ भने त बुझिहाल्नुहुन्छ यो। ल कुरा बुझ्नुभयो नि, इटालीबाट चाहिँ सुरु भएको यो खाना हो अरे। अनि यो एउटा थुङ्गुन भनेको चाहिँ सरी थुङ्गुन भनेको चाहिँ गोलाकार आकारको चाहिँ पाङको माथि चाहिँ यो टमाटर ससहरू विभिन्न कुराहरू राखेर चाहिँ अलिकति सेकाएर बनाएको खाना हो भन्दैछ। अब त्यो कुन हो त? हेमबर्गर बर्गर हो कि स्यान्डविच हो कि खुक्सु झोल अथवा सुप हो कि पिज्जा होला त? गेस गर्नुहोस् त। अब गोलाकार माथि उठाइएको भन्ने बित्तिकै सिधै के भयो त? पिज्जा भयो नि त यसको एन्सर होइन। त्यही भएर एन्सर चाहिँ हाम्रो कति हुन्छ त? 4 नम्बर हुन्छ है त। ओके ल एन्सर, ओके एन्सर सिट राखिएको छ यहाँनिर होइन। आजको भिडियो त्यति लामो छैन, म चाहिँ धेरै लामो भिडियो पनि बनाउँदिनँ, विद्यार्थीलाई हेर्न अल्छी हुन्छ, बरु अलिकति पार्ट पार्ट हामीलाई पनि बनाउन टाइम लाग्छ, फेरि त्यसलाई सेभ गर्न पनि टाइम लाग्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ म चाहिँ 35 देखि 40 मिनटसम्मको 50 मिनटसम्मको भिडियो बनाउँछु। अब लिसनिङ पनि हाल्न थाल्दाखेरि लगभग 1 घन्टा 20 मिनट जति हुन्छ, विद्यार्थीलाई लामो टाइम हुन्छ। त्यही भएर अब यो मैले यसको दुवैवटाको 1 देखि 10 5 र 6 देखि 10 को दुवैवटाको लिसनिङ पनि हाल्छु, अनि त्यसको सबै ग्रामरको पनि हाल्छु। अनि त्यति गरेर चाहिँ हामीले त्यो सबै च्याप्टरलाई सकाउँछौँ है त। ल पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप छ, वाट्सएप म्यासेज गरेर तपाईँले भिडियो हेरेर अनि त्यस पछाडि चाहिँ तपाईँले पिडिएफ फाइलमा पनि आफूले सेल्फ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ।
अब म केही दिन चाहिँ अलिकति स्वास्थ्य अवस्था खराब भएको कारणले भिडियो बनाउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। जसले म्यासेज गर्नुभयो, सोध्नुभयो, धेरै धेरै धन्यवाद। अनि यो पिडिएफ फाइल लिइसके पछाडि अब कतिपय इन्स्टिच्युटहरूमा पनि हाम्रो यो पिडिएफ फाइल चाहिँ लगेर गराउनु हुँदो रहेछ होइन, राम्रो कुरा हो। तर हाम्रो लोगो सोगो सबै हटाएर, योहरू सबै हटाएर गर्नु हुँदो रहेछ, त्यो चाहिँ अलिकति सुन्दा नराम्रो लाग्यो होइन। किन भन्दाखेरि हुन त हामीले बनाएको डकुमेन्ट्सहरू मैले सबैलाई फ्रीमा प्रोभाइड गराएको हुन्छु। फ्रीमा प्रोभाइड गराइसके पछाडि चाहिँ सबैले फ्रीमा गर्नु, इन्स्टिच्युट विद्यार्थीहरूले सिक्न पाउनु त राम्रो कुरा हो। तर त्यो भन्दैमा अब अलिकति बनाउने मान्छेकै त्यो सबै हटाएर त्यो गर्नु भनेको चाहिँ अलिकति नराम्रो कुरा हो होइन। हुन त जसै विद्यार्थीले सिक्नुपर्छ, विद्यार्थीले सिक्नु त राम्रो कुरा हो, तर पनि हो त्यसो गर्नु चाहिँ अलिकति कता कता जे होस् होइन, यो बनाउने मान्छेलाई नै अब उसको लोगो सोगो सबै हटाउनु चाहिँ नराम्रो कुरा, तर ठिकै छ, सबै विद्यार्थीले सिक्नुपर्छ, राम्रो कुरा हो। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। विजेताले कृपया म्यासेज गर्न सक्नुहुन्छ, जो जो विजेता बन्नु भएको छ होइन उहाँले म्यासेज गर्नु होला। हाम्रो भिडियोमा प्रत्येक भिडियोमा विजेता नै हामीले घोषणा गर्छौँ। भिडियो कस्तो लाग्छ, यदि राम्रो लाग्छ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागेको खण्डमा साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। यति समय हाम्रो च्यानललाई दिनुभयो, हाम्रो च्यानलमा स्टडी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।